भैरहवामा युवाहरूले रक्तदान गरेका छन्। न्यायप्रेमी युवाहरू राष्ट्रिय युवा संघमा सामाजिक परिवर्तन युवाको काँधमा भन्ने नारासहित राष्ट्रिय युवा संघले रक्तदान कार्यक्रम आयोजना गरेको हो। रूपन्देही क्षेत्र नम्बर 3 क रूपन्देहीले भैरहवामा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। रक्तदान कार्यक्रममा बोल्दै एमाले प्रदेश कमिटी सदस्य हरिप्रसाद अधिकारीले भैरहवामा ब्लड बैंकको स्थापना जरुरी रहेको बताए।
हामी कहाँ ब्लड ब्याङ्क छैन र हामीले 1.5 वर्षमा निर्माण गर्ने गरी हामीले वास्तवमा त्यतिखेर लायन्स क्लबलाई चाहिने जमिन दियो र अहिले प्राविधिक कारणले अहिलेसम्म त्यो चाहिँ सञ्चालन हुन सकेको छैन। र पटक पटक मैले अनुरोध गर्ने कुरा र पटक पटक उहाँहरूसँग समन्वय गरेर यसलाई के गरेर अगाडि बढ्छ भन्ने कुराका बारेमा कुरा भइरहेछ। अलिकति ब्लडको समस्या पऱ्यो भने हामी बुटोल नदौडिकन समस्या चाहिँ समाधान हुँदैन। लगभग लगभग आउन जाने 1 घन्टा 1.5 घन्टा, अब मान्छेको जीवन हो, 10 मिनट 5 मिनट मान्छे तलमाथि हुनसक्छ। यस्तो विषम परिस्थिति छ। त्यो संस्थालाई चाहिँ समन्वय गरेर त्यसलाई चाँडो गराउने काममा हामी आफूले पनि के गर्न सकिन्छ, सिङ्गो पार्टी पङ्क्ति लाग्नका लागि म अनुरोध गर्छु।
सो अवसरमा संस्थाका अध्यक्ष अमित कुमार सेन्चुरीले रगतको अभावमा कोही कसैले मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले रक्तदान गरिएको बताए।
कोही कसैले पनि रगतको अभावमा ज्यान गुमाउनु नपरोस् भन्ने मूल नारालाई नै हामीले विश्वस्त राखेर यो कार्यक्रम गरेका छौँ। हामीलाई विश्वास छ कि आज धेरैमा धेरै साथीभाइहरूले आफ्नो रगत दिई धेरैको ज्यान बचाउनुहुन्छ भन्ने पनि हामीलाई विश्वास राखेका छौँ।
उक्त कार्यक्रममा 52 युनिट रगत सङ्कलन भएको छ। सत्ताको नेतृत्व गरिरहेको एमालेको युवा संगठनले विभिन्न रचनात्मक गतिविधि गर्ने क्रममा रक्तदान कार्यक्रम गरेको हो।